अहिलेसम्म नेपालमा जति पनि राजनैतिक दलहरु स्थापित भएको छ नि, त्यो भारतको कारणले मात्रै स्थापित भएको छ क्या। चाहे त्यो 7 सालको काङ्ग्रेस किन नहोस्, 59 सालमा नेकपा एमाले पार्टीभित्रका माधव कुमार नेपालहरूले गण्डक सम्झौता गर्नुपर्छ भन्ने कुराहरू किन नहोस्, 59 के अरे 58 साल फागुन 1 गते के अरे तत्कालीन नेकपा माओवादी प्रचण्ड बाबुराम भट्टराईहरूले सशस्त्र जनआन्दोलनको उद्घोष गरे नि, त्यो किन नहोस्। र अस्तिको चाहिँ 82 सालको भदौको 23 को 24 गतेको जनआन्दोलन यो चाहिँ के भन्छ जेनजी मुभमेन्ट किन नहोस्, यो सबै भारतको निर्देशनमा भएको छ। यो नेपालमा भएको कुनै पनि आन्दोलनहरू नेपाली जनताको आवश्यकता, स्वार्थ, विवेक, सक्रियता र चाहिँ यो के अरे सहभागिताबाट भएको, सहभागिता त भएको छ, तर यसको पर्दा पछाडि अरूले नै चाहिँ रिमोट खिचिरहेको छ। अब 7 सालदेखि एनालाइसिस गरौँ। 7 सालमा भारतले चाहिँ किन राणा शासन हटाउनु पर्यो? 15 अगस्त 1947मा भारत आजाद भएको थियो, अङ्ग्रेजबाट
स्वतन्त्र।
स्वतन्त्र भएको थियो। त्यतिखेरको तत्कालीन प्रधानमन्त्री त्यहाँ जवाहरलाल नेहरू थिए। जवाहरलाल नेहरू र बीपी कोइराला चाहिँ भारत छोडो आन्दोलनमा सँगै सँगै सङ्घर्ष गरेको इन्डियामा। यी कोइरालाहरू चाहिँ नेपालका हुन्, तर नेपालबाट अलिक प्रभाव निर्वासित थिए राणाहरूबाट। इन्डियामा यिनीहरूको शिक्षा दीक्षा भएको हो। उनीहरू साथी साथी जस्तो थिए। अनि यिनीहरूले त्यहाँ भारतमा चाहिँ नि भारत आजाद, भारत स्वतन्त्र बनाइसकेपछि नेपालमा राणाहरू हटाउनु पर्थ्यो। राणाले किन हटाउनु पर्थ्यो यिनीहरूले? यी राणाहरूले जहिले पनि अङ्ग्रेजहरूको गुलाम गर्थ्यो कि। तपाईँलाई थाहा छ, राणाहरूले अङ्ग्रेजको गुलाम गरेको कारणले चारवटा मुलुक, के अरे अहिलेको के मुलुक भन्छ, नयाँ मुलुक भन्छ, बाँके कञ्चनपुर, कैलाली भन्छ होइन, त्यो प्राप्त गरेको।
नयाँ मुलुक भनिन्छ, कैलाली कैलाली
यो उता भारतमा चाहिँ नि भारत आजाद भइसक्यो 15 अगस्त 1947मा। यता चाहिँ यसले चाहिँ कता अङ्ग्रेजहरूकै गुणगान गाउँछ, यसलाई त दबाउनु थियो। के गर्ने त त्यो त्यहाँकै नेताहरू यसो मिलेर यताउति गरेर गराए, स्थापित गरे काङ्ग्रेसलाई। अनौठो लाग्छ होइन, म काङ्ग्रेसकै मान्छे हो, तर म इतिहास पनि अध्ययन गर्छु, राजनीतिशास्त्रको पनि विद्यार्थी, सुन्नु होला। अब कस्तो लाग्छ यहाँलाई? पछि फेरि यिनी काङ्ग्रेसकै विरुद्धमा लाग्नु पऱ्यो क्या। लगभग 1862मा इन्दिरा गान्धी जवाहरलाल नेहरूको चाहिँ छोरी त्यहाँको प्रधानमन्त्री भइसकेपछि त्योसँग चाहिँ बीपीको अलिकति टसल भयो। टसल भइसकेपछि फेरि बीपी चाहिँ, अब बीपी त फेरि चाहिँ उतै थियो, इन्डियामै थियो, राजाले यहाँ चाहिँ दबाएको थियो होइन। यो 2000 कति 27 साल पुस कति गते चाहिँ राजाले निर्विकल्प निर्दलीय पञ्चायती शासन व्यवस्था घोषणा गरेको थियो नेपालमा। अनि अब दललाई ब्यान गरेको थियो, दलका नेताहरू भनेको त्यो बेलाको जल्दो बल्दो बीपी नै थियो, यिनी धपाएका थिए उता। इन्दिरा गान्धीले चाहिँ नेपाललाई अलिकति सिक्किमीकरण गराउन चाहन्थे, सिक्किम जस्तै नेपाललाई पनि भारतमा विलय गराउन चाहन्थे, मर्ज गर्न चाहन्थे कि यो कुरा बीपीले बुझेका थिए। अनि यो कुरा बुझेपछि बीपी त नेपालकै मुलुक हो, आखिर नेपालमै जन्मेका हुन्, यिनी भारतमा हुर्के बढे पनि अलिकति नेपालकै माया गर्दा रहेछ। त्यस कारणले फेरि यिनलाई चाहिँ राजासँग बरु मेरो चाहिँ घाँटी चाहिँ राजासँगै जोडिएको छ है, यो राजासँग नमिल्ने हो भने त फेरि यिनले त इन्डियाले त खाइदिने रहेछ राजा मेरो दुइटैलाई भनेर आएर चाहिँ यतातिर केही राष्ट्रिय मेलमिलाप 2033 सालतिर के के आयो,
2033 हो न पुस।
काङ्ग्रेस मन पर्न छोड्यो भारतलाई, किनभने काङ्ग्रेस अब हामीले चलाए आफूले खोजे जस्तो चल्न छोड्यो। एउटा टर्म छ, राम्रोसँग सुन्नु, राजनैतिक परिस्थिति र मानवीय प्रवृत्ति, एउटै वाक्य छ कि राजनैतिक परिस्थिति र मानवीय प्रवृत्ति। त्यो भिन्न परिस्थितिमा, राजनैतिक परिस्थितिमा राणा हटाउनु थियो, त्यो बेलामा त्यहाँ बिपीहरू काम लागे, काङ्ग्रेस काम लाग्यो। तर जब यिनीहरू काङ्ग्रेसीहरू चाहिँ यो कोइरालाहरू स्थापित हुँदै गए, यिनलाई नेपालको माया लाग्न थाल्यो, नेपालको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डताको बारेमा अन्तर्राष्ट्रिय स्तरमा यिनीहरू बोल्न थाले क्या, भारतलाई मन परेन त्यो। अनि नेपालमा भर्खर भर्खर कम्युनिस्ट काङ्ग्रेस र कम्युनिस्टको लगभग चाहिँ प्रारम्भ ऐतिहासिक पृष्ठभूमि सँगसँगै छ। त्यो बेलामा तत्कालीन एमाले भित्रका माधव कुमार नेपालहरूलाई चेपेर गण्डक सम्झौता 1959 1959मा होइन र, त्यो बेलामा विशेष गरिकन एमाले पार्टीभित्रका माधव कुमार नेपालहरूको सक्रियताबाट गण्डक सम्झौता गर्नु भएको। 1954मा कोशी सम्झौता पहिले नै गरिसकेका थिए मातृका प्रसाद कोइरालाले, यसरी गराए, बीपीलाई टसल गरे। त्यो बेलामा बीपी प्रधानमन्त्री थियो देशको। अब एमाले पनि के भयो भन्दा पनि एमाले पनि करिब करिब बिस्तारै स्थापित हुँदै गइसकेपछि त देशकै माया गर्ने भयो, आफ्नै घरको माया गर्ने भयो, मालिकको भन्दा पनि। एमाले पनि ठिक लाग्न छोड्यो भारतलाई। यसलाई कसरी ठिक लाउने? अब 52 साल फागुन 1 गते जन्मिन्छ भने चाहिँ यतातिर एमाले र माओवादी, एमाले र काङ्ग्रेस मात्रै मन पर्ने छोडेको छैन भारतलाई, राजदरबार पनि अहिले मन पर्न छोडेको छ। 1965मा खम्पा विद्रोह राजदरबारको सक्रिय सहभागितामा यहाँ दबाएको छ। खम्पा विद्रोह भनेको चाइनाको विरुद्धमा भारतले चाहिँ गरेको एउटा मुभमेन्ट हो त्यो। यस्तो यस्तो घटनाहरू चाहिँ दिएको छ। अनि माओवादीले उत्थान गर्नु परेको छ। अनि नेपालमा लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था आउँछ। आइसकेपछि माओवादी पनि स्थापित हुन्छ देशमा। माओवादी पनि स्थापित भइसकेपछि माओवादीलाई भारतको भन्दा पनि आफ्नो मालिकको भन्दा पनि आफ्नै घरको माया हुन्छ। यो कुरो भारतलाई मन पर्दैन। जबसम्म नेपालका राजनीतिक दलहरू आफ्नो इसारामा नाच्दैनन् तबसम्म भारतलाई कुनै पनि दल मन पर्दैन, कुनै पनि संस्था मन पर्दैन। अनि यसलाई माओवादी पनि हटाउनु परेको छ, एमाले पनि हटाउनु परेको छ, काङ्ग्रेस पनि हटाउनु परेको छ। अनि बल्ल कहाँनिर आइपुग्छ? 82 साल भदौ 23-24 साल पछि अहिलेको रासपा। अहिलेको रासपा भनेको तपाईँले सुन्नुभएको छ। अहिलेको गृहमन्त्रीको त यहाँ ट्याटु नै के छ त? फ्री टिबेटहरूको चाहिँ टोटेम छैन र सिम्बल, टिओबीकै टोटेम छैन सिम्बल।
टिओबी। टोटेम छ।
फ्री टिबेट किन चल्छ? टिओबी किन यहाँ सक्रिय हुन्छ? यो कसले चलाउँछ भन्ने कुरा छ क्या। टिओबी दलाई लामाको पक्षमा हो। दलाई लामालाई भारतले चाहिँ अहिले संरक्षण दिइरहेको छ। चाइनाले अब त्यो टिबेट मेरो हो भनेर गरिसकेपछि त्यो त्यहाँबाट चाहिँ शरणार्थीको रूपमा भारतमा बसेको छ र भारतले त्यसलाई संरक्षण दिएको छ। भारत मात्र होइन, युरोपियन युनियन लगायत अमेरिकन युथ काउन्सिलहरूले पनि त्यसलाई समर्थन गरिरहेको छ। ती सबैको आधारमा यी पुराना पार्टीहरू जसले देशलाई माया गर्न थाले यिनलाई हटाउनु परेको छ र भारत, युरोपियन युनियन लगायत अमेरिकाको जसको स्वार्थ पुरा गर्छ यिनलाई यहाँ ल्याएर राखेको छ। यदि यो एमाले, काङ्ग्रेस, माओवादी अस्तिले एमसिसी पास गरेर एसपिपी पास गरेको पनि यो हालत आउने थिएन। अब यो एसपिपी पास गराउनको लागि ल्याएको हो। एसपिपी पास गर्न त तयार भएन नि। तपाईँलाई थाहा हुनुपर्छ, नेकपा एमालेका तत्कालीन अध्यक्ष, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाइना गएको केही हप्ता पछाडि यतातिर घटना घट्छ, घट्यो होइन त।
फ्याक्टै घटेको हो, फ्याक्टै सही कुरो।
अब घटनाहरू हेर्नुहोस् है। 2001 सालमा, सनको कुरा है यो, 2001 सालमा राजा वीरेन्द्र चिनको बुवाओ भन्ने सहरमा बुवाओ कन्फरेन्समा सम्बोधन गर्न जान्छ। सम्मेलनमा जाँदाखेरि उसले नेपाललाई जोन अफ पिस भन्छ, शान्ति क्षेत्र घोषणाले प्रस्ताव राख्छ। 132 भन्दा धेरै मुलुकहरू चाइना सहितले समर्थन गर्छ, भारतले गर्दैन। अनि लगायतका धेरै कुराहरू छ। भारतबाट जसरी चाहिँ ट्रेड एन्ड यो के अरे ट्रेड ट्रिटीहरू छ नि, व्यापार र वाणिज्य सन्धि भारतसँग छ नि 1950को, त्यसमा चाहिँ जे जति चाहिँ नेपालले चाहिँ व्यापार गर्नुपर्ने सबै भारतबाट गर्नुपर्ने भन्ने थियो। राजा वीरेन्द्रले के दियो? नेपाली सेनालाई हतियार ल्याउने कुरा बेल्जियमबाट खरिद गरेर ल्यायो। अनि फाक 2058 साल जेठ 19 गते घटना घट्यो। यहाँ 62-63 सालको जनआन्दोलन पनि घट्दैन थियो। घट्नुपर्ने कारण के थियो? 2005मा यो सार्क सम्मेलन ढाकामा जाँदाखेरि चाहिँ अस्तिको त्यो माइला राजा ज्ञानेन्द्रले सार्कको पर्यवेक्षक राष्ट्रको रूपमा चाइनालाई राख्नुपर्छ भनेर प्रस्ताव राख्यो। त्यसलाई पनि हटाइदियो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भयो। भनेपछि हाम्रो देशको भूराजनैतिक अवस्था यस्तो छ, जियोपोलिटिक्स यस्तो छ। मैले अस्ति एउटा भिडियो पनि बनाएको थिएँ, कतिले सुन्दैन, सुन्ने पनि के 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 गाली गरिरहन्छ, पर्दैन। हामी यहाँनिर बाँचेको छौँ भने हाम्रो सुरक्षा नीतिको कारणले होइन, भारतले मार्न चाहेर। यो मैले भनेको होइन, तत्कालीन 2/3 बहुमत प्राप्त नेकपा माओवादीका तत्कालीन शिक्षा मन्त्री दिनानाथ शर्माले भनेको कुरा हो। यदि यो कुरा मैले बनावटी गरेको भने तपाईँले एक दुईवटा किताब पढ्नुहोला। एउटा चाहिँ सरोज राज अधिकारी भनेको जासुसको जालो भन्ने छ, चक्रव्यूहमा चन्द्र सूर्य भन्ने छ, अर्को एउटा प्रयोगशाला भन्ने सुधीर शर्माले किताब लेखेको छ। त्यो किताबहरू राम्रोसँगले अध्ययन गर्नुहोला, त्यहाँबाट प्रष्ट देख्न सकिन्छ। 2055 सालमा अब अलि हामी जुनियर मान्छेलाई त थाहा हुँदैन, म त यो राजनीतिशास्त्र पढेको हुनाले थाहा पाएँ। जस्तै हाम्रो आदरणीय गुरु ज्ञानशेर राई लगायत बसन्त राई, गणेश राईहरूले थाहा पाउनुहुन्छ। 46 साल चैत्र 20 गते 26 गतेको दिन नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको थियो। प्रजातन्त्र पुनर्बहाली हुनेसँगै नेपालमा उदाउँदो शक्तिको रूपमा गिरिजा कोइराला थिए क्या। तर त्यो बेला पनि एउटा कहावत के थियो भने 100 गिरिजा बराबर एक मिर्जा भन्ने थियो। अर्को एउटा गिर्जाभन्दा सयौँ गुणा शक्तिशाली मिर्जा भन्ने पनि नेपालमा रहेछ। 55 सालतिर कुरा यो, 46 साल यता। त्यो मिर्जा को भन्नुहुन्छ भने कपिलवस्तुतिरका राप्रपाका नेता रहेछ। उनका पुरा नाम भनेको मिर्जा दिलसाद बेग, मुसलमान थिए यिनी चाहिँ। यिनी नेपालको स्वाधीनताको बारेमा, नेपालमा मुस्लिमहरूको स्वतन्त्रताको सवालमा, नेपालको भौगोलिक अखण्डताको बारेमा अलिअलि पाकिस्तानमा चाहिँ गतिविधि पनि गर्ने रहेछ यिनीले। यिनलाई दिउँसै चाहिँ चाबेलको सिफलमा गोली ठोकेर मारिदिए। छानबिन समिति गठन गर्छ। छानबिन समितिले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ यो के अरे अपराधी गिरोहले चाहिँ यो घटना घटाएको त्यस्तो त्यस्तो के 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 ल्याउँछ। युनुस अन्सारीदेखि लिएर युनुस अन्सारी अस्तिको सलिम अन्सारी नेकपा एमालेका बन्दीका छोरा सेन्ट्रल जेलभित्रै दिउँसै गोली ठोकेर मार्छ। मार्न खोजेको मर्दैन। जमिन शाह लगायतका कुरा। अनि यो नेपालमा चाहिँ एउटा यो मुस्लिम इस्लामिक सङ्घ छ नि, मुस्लिमहरूको सङ्घ छ, त्यो नेपाल स्थित इस्लामिक सङ्घको महासचिव फैजन अहमद भन्ने मान्छेलाई त्यो घन्टाघरमा मस्जिद छ, त्यो घन्टाघरदेखि 200 मिटर अगाडि बढ्दाखेरि ठ्याक्कै जहाँनिर महानगरीय प्रहरी प्रभाग छ त्यसको गेटमा पुग्ने बित्तिकै गोली ठोकेर मारिन्छ। नेपाल सरकारले छानबिन समिति गठन गर्छ, के ल्याउँछ रिपोर्ट, अन्तर्राष्ट्रिय अपराधी गिरोहबाट भएको भन्छ। सबै ती मान्छे मार्नेहरू कहाँ जान्छन्? भागेर इन्डियामा जान्छन्। अब दरबार हत्याकाण्डको कुरा हेर्नुहोस्, त्यहाँ विशेष तालिम प्राप्त लाखौँको सेनाको 24 घन्टे पहराभित्र 5 मिनटभित्र घटना घटाइदिए, राजा वीरेन्द्रको वंशनाश गरिदिए। भनेपछि हामीलाई मार्न कुन चाहिँ ठुलो कुरो हो? हामीहरूको आन्तरिक सुरक्षा नीति के छ भन्ने कुरा त हामीले सजिलै आकलन गर्न सकिन्छ। भनेपछि नेपालको पोलिटिक्स अत्यन्त ट्रान्जिसनल छ। यस्तो अवस्थामा हामी छौँ। अहिले नयाँ पुरानो एकले अर्कालाई गाली गरेर बसिरहेका छौँ। नेपाल सिक्किमीकरणतर्फ पनि जान सक्छ, त्यस्तो खालको अभिव्यक्तिहरू पनि आइसकेको छ। तपाईँलाई अर्को कुरा म भन्छु, 1975मा सिक्किम भारतमा विलय भएको हो। तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले त्यो चाहिँ पहिलेदेखि चाहन्थे। अब भौतिक रूपमा आक्रमण गर्न नपाउने, युएनमा युएन चार्टरहरू छ, संयुक्त राष्ट्र महासङ्घीय चार्टरहरू छ, त्यसको चाहिँ सदस्य राष्ट्र भएको हुनाले बल प्रयोग गरेर गर्न नसकिने, कसरी गर्ने त? यी नेपालमा जस्तै त्यहाँ नामग्याल चोग्याल भन्ने एकदमै देशभक्ति राजा थिए, तिनलाई त्यहाँ चाहिँ के देखाए? सबैभन्दा गद्दार देखाए, देशविरोधी देखाए। अनि त्यहाँका लेन्डुप भन्ने चाहिँ जो चाहिँ इन्डियाको बाह्य मामिला चाहिँ नि हेर्ने गुप्तचर निकाय थियो, रले चाहिँ प्रयोग गरेर लेन्डुपलाई त्यहाँ रातारात हिरो बनाएको थियो। जसरी नेपालमा यो अहिले के अरे यो के लामिछाने अरे रवि लामिछानेहरू बालेनहरू छ नि, यसरी चाहिँ रातारात हिरो बनाए। 74 सालमा उनीहरू सबैभन्दा ठुलो पार्टी बनाइदिए कि त्यहाँ त दुई तिहाई होइन एक सिट पनि विपक्षीले जित्न सकेन राजा नामग्याल चोग्यालको चाहिँ पार्टीले। अनि 75 सालमा जनमत सङ्ग्रह गर्यो, दोर्जेले के लेन्डुप दोर्जेले चाहिँ नि भारत विलय हुने भने सबैले ढ्याप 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 ताली पड्काए, विलय गराइदियो। नेपालमा त्यो स्थिति झन्डै झन्डै आइसक्यो। यो राजनीतिक एउटा चाहिँ घटनाक्रम, यो यस्तो किसिमको राजनीतिक गाम्भीर्यता हामीले भोगिरहेका छौँ। यो अवस्थामा कहिलेकाहीँ अब हामी यसरी उत्तर प्रत्युत्तर गरिरहेका छौँ। यो राजनीति चाहिँ यसरी बुझौँ भन्ने हिसाबले म राजनीति शास्त्रकै विद्यार्थी अध्ययन गरेको कारणले एक दुई कुरा बुझेको कुरा मैले भनेँ। अरू कुरा त अब यो वडा सभाको सवालमा मैले सबै भनिसकेको छु। यसलाई चाहिँ नै विधिवत ढङ्गले जो मापदण्डमा जे कुरा निर्देशन गरेको छ त्यो मुताबिक मात्रै ल्याउनु होला। एकपटक फेरि चाहिँ योजना तर्जुमा त म हेर्छु, यो अन्तिम फाइनल यहाँ हुँदैन कि उता हुन्छ। त्यो कति विधिवत छ छैन, नीतिगत छ छैन भन्ने कुराहरू एकपटक चाहिँ त्यहाँ क्रस चेक हुन्छ। क्रस चेक हुँदाखेरि यो सर्वाङ्गीन क्षेत्रलाई सम्बोधन हुने गरिकन सबैले यो बजेट मेरो हो, यो योजना मेरो हो, अपनत्वको भावना हुने गरिकन सबैलाई सहभागी हुने गरिकन बजेट ल्याउन सफल हुनुहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई अलिक लामो समयसम्म झेल्नु भएकोमा यहाँलाई पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार सबैलाई।
Thanks for watching video. Subscribe me, like, comment, share and
Bell icon click, don't forget please.
see you next video. Okay, bye bye.